कचिया, नाम्लो, डोरी।
आप लोग देख सकते हैं।
यो चाहिँ आज मेरो स्ट्यान्ड थियो क्या, मैले यहाँनिर फोन राखेँ।
ङाक्सी बोलता है ङाक्सी।
मेरो पन्जाको हालत यस्तो छ, त्यही भएर मैले अनलाइन अर्डर गर्नु आँटेको छु। खोला चाहिँ त्यहाँनिर बग्छ, यति सानो छ नि, यति सानो छ होइन, तर बाढीले यत्रो लगायो क्या यसपालि। 600 रुपिसको। सो हेलो एन्ड नमस्ते, welcome अनि welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज पनि न्यू डे न्यू ब्लगको साथमा आजभोलि चाहिँ म गाउँमै छु। अनि सो डेली ब्लग त तपाईँले हेरि नै राख्नुभएको होला रेगुलर भ्युवर्सहरूले त। अनि आजकल चाहिँ म घरतिरै छु, घरकै डेली गाउँघरकै कामहरू गर्दै व्यस्त छु भने आज पनि सेम गाउँघरकै ब्लग लिएर आइसकेको छु। अनि आजको ब्लग के कस्तो हुनेछ भन्ने त हजुरहरूले थम्बनेल, टाइटल र हाइलाइट भिडियोबाट पनि थाहा पाइसक्नुभयो होला। अनि सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel अनि भिडियो लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है त। अनि आज चाहिँ म जाँदैछु घाँस काट्नु, अनि बिहानै छ अहिले चाहिँ। सो म चाहिँ घाँस काट्नु जानु आँटेको। अनि त्यही हो, दिउँसो चाहिँ धान काट्नु पर्ने छ फेरि। सो त्यही भएर छिटो छिटो घाँसमा जानुपर्ने हुन्छ। सो भिडियो चाहिँ पुरा हेरेर साथ दिनु होला। सो गाइस, म चाहिँ अहिले घाँस काट्ने ठाउँमा आइसकेको छु। अनि म चाहिँ यहाँ तलतिर घाँस काट्नु पर्ने हुन्छ, यतैतिर। यस्तो घट्टे खोला हेर्नु न गाइस, पहिला सानो थियो होइन हाम्रो घट्टे खोला, अहिले त माई खोलाको उयो जस्तै भएको छ क्या, बगर जस्तै भएको छ, माई खोलाको बगर जस्तै भएको छ। पहिला चाहिँ एकदम सानो थियो हेर्नु है, खोला चाहिँ त्यहाँनिर बग्छ, यति सानो छ नि, यति सानो छ होइन, तर बाढीले यत्रो लगायो क्या यसपालि। अनि सो म चाहिँ यहाँनिर कचिया, नाम्लो, डोरी लिएर आइसकेको छु। तर मेरो आवाज चाहिँ सानो आइरहेको होला, किनभने त्यो खोलाको पनि डिस्टर्ब हुन्छ। अनि यतातिर किरा पनि कराइरहेको छ क्या, यो किरा यस्तो रिस उठ्दो कराउँछ नि, छ्या दिमाग खराब हुन्छ क्या घरिघरि त। अनि सो मैले चाहिँ यहाँ तलपट्टि घाँस काट्नुपर्ने हुन्छ। गाइज देख सकते हैं आप लोगों। सो साथीहरू, अहिले चाहिँ मैले भारी पनि पुऱ्याइसकेँ। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि आजको मेरो स्ट्यान्ड के भयो भने नि साथीहरू, म देखाउँछु ल। यो रुखको ठुट्टा छ नि, आया, यो चाहिँ आज मेरो स्ट्यान्ड थियो क्या, मैले यहाँनिर फोन राखेँ सुरुमा, यतापट्टिको रेकर्ड हुँदा चाहिँ, अनि यहाँनिर फेरि यहाँ राखेर चाहिँ यताउताको रेकर्ड गरेँ हो। अनि मलाई चाहिँ एउटा स्ट्यान्डको मतलब यो फोन अडाउने हुन्छ नि, ट्राइपड कि के भन्छ हो, त्यसको चाहिँ एकदम आवश्यक छ। सो त्यही भएर मैले अनलाइन अर्डरको गर्नु आँटेको छु। मैले त्यो अनलाइनमा सोधेको थिएँ, कति सस्तो एकदम 600 रुपिसको भन्दै थियो, तर मैले त्यसलाई फिक्स गरेको छैन। अब लगभग किन्छु होला म त्यसलाई, अनि लिएर चाहिँ एकदम सजिलो हुन्छ। नत्र त यार साथीहरू यसरी स्ट्यान्ड चाहिन्छ हो, अनि अब छैन क्या। अनि यसमा मैले चाहिँ आज चाहिँ यसमै अड्काएर बनाइदिन्छु म जहिले घाँसहरू। अब यसरी भ्लगहरू गर्दाखेरि कहिले के को ठुट्टामा कहिले केमा गाडेर भ्लग बनाउँछु। सो अहिले चाहिँ मेरो भारी पनि पुगिसकेको छ, यहाँनिर मेरो भारी पनि पुगिसकेको छ। अन्त अब चाहिँ म घर जानुपर्ने हुन्छ, किनभने दिउँसो चाहिँ हाम्रो धान काट्ने खेताला छ। सो भिडियोलाई पुरा हेरेर साथ दिनु होला। सो गाइज यस्तो घाम लागेको छ नि,
पहिलेको प्रेग्नेन्ट भएर आएको अरे, अनि गयो अरे खेर।
यस्तो घाम लागेको छ।
ढाक्ने हो।
मम्मीले घाम लागेकै छैन भन्दैछ, तर यस्तो घाम लागेको छ गाइज। यस्तो घाममा पनि धान काट्नुपर्ने। यहाँ खाजा बन्दैछ चटपटेको, ओइ चटपटेवाली। यता पर खेतालाहरू अलवेज राम्री हो नि हौ भाउजूहरू। अनि
एक्लै जानु बुढा
कता कता गर्छौ?
विदेश गएपछि।
के भन्छ?
छिटो गर्नु कि छिटो गर्नु? ल्या मैले चम्ची चाहिँ अलिक गरेर लिएँ।
यो दुईटा यो दुईटा चाहिँ माको कुराउटेनीहरू छ, उनीहरूको एक्सको बुढीको कुरा काट्दै बसिरहेको छ। यस्तो दामी वेदर अनि धानै धान यहाँ खेतैभरि छ, यता उँभो काट्नुपर्ने गाह्रो छ गाइस। अहिले चाहिँ सनसेट हुँदैछ है साथीहरू, आप लोग देख सकते हैं। हामीले यहाँदेखि उतलदेखि चाहिँ यता काट्यौँ। अनि यहाँ केरा फलेको छ साथीहरू, केरा केरा केरा, इसको बोलता है केरा, ngaksi बोलता है ngaksi, इधर फला हुआ है। अब हामी यता उँभो काट्दै काट्दै जानुपर्ने हुन्छ। मेरो पन्जाको हालत यस्तो छ,
म त हराउँदिनँ होला, सेतो लुगा लगाएर।
देखिराख्नु भएको छ। यहाँ भाउजू बाँदर नै बाँदर जस्तो गनिनुहुन्छ त भाउजू त के हो, पुनर्जन्ममा बाँदर हुनुहुन्थ्यो क्या अगाडिको जन्ममा।
साँच्ची नै भन्नुपर्दा चाहिँ